भिडियोमा चाहिँ मैले नेपाली सेना सैन्यमा लोकसेवा आयोगले नेपाली खण्डबाट कति अङ्क प्रश्न सोध्छ र कस्तो खाले सोध्छ भन्ने प्रश्न लिएर त्यसको समाधान पनि लिएर आएको छु। अब हामीलाई चाहिँ नेपालीबाट 20 अङ्क सोध्ने गर्दछ है। विषयगतमा 20 अङ्क सोध्ने गर्दछ। जस्तै पहिलो नम्बरमा रहेको छ, तपाईँ जीवन कुमारले दमक 4 झापा बस्ने ज्ञानबहादुरलाई भोजपुर बोयाको घरमा 2082 भाद्र 25 गते वैवाहिक कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्दै एउटा पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। यो पत्रको नमुना म पछि लिएर आउनेछु। यो पत्रको नमुनाको साटो मैले चाहिँ निमन्त्रणा पत्रको तयार पारेको छु, त्यो चाहिँ हेर्नुहोला। यसको एन्सर यो होइन है, तपाईँहरूले निमन्त्रण पत्र मात्रै हेर्नुहोला। यहाँनिर चाहिँ मैले निमन्त्रणा पत्र त्यो श्री गणेशाय नमः, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुड ध्वजा, मङ्गलम पुण्डरीकाक्षे, मङ्गलाय तनोहरि, हार्दिक निमन्त्रणा भन्ने हो। श्री ज्ञानबहादुर ज्यूका समीपमा हाम्रा आयुष्मान सुपुत्र हरिकुमार थापाको उल्लेखित कार्यक्रम अनुसार माङ्गलिक कार्य सम्पन्न हुने भएकाले उक्त सुखद उपलक्ष्यमा उपस्थित भई वरवधुलाई आशीर्वाद प्रदान गरी हार्दिक गरिदिनु हुन हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रम स्थान शान्तिनगर, समय बिहान 8 बजे, प्रीतिभोज 1 बजे दिउँसो। यो चाहिँ मैले निमन्त्रणा पत्र तयार पारेँ। तर हामीलाई प्रश्नले सोधेको चाहिँ के हो भन्दाखेरि निमन्त्रणाको चिठी, निमन्त्रणा पत्र लेख भनेको है। त्यो म अर्को फर्मेट लिएर आउनेछु। यस्तै गरी अब हामी अर्को प्रश्नमा जान्छौँ। अर्को प्रश्न रहेको छ, तपाईँहरूलाई गद्यांश दिन्छ र त्यो गद्यांशबाट तपाईँले के गर्नुपर्छ भन्दाखेरि त्यो पढेर उत्तर दिनुपर्ने हुन्छ। तपाईँलाई चाहिँ यहाँनिर एउटा गद्यांश दिएको हुन्छ, 4वटा प्रश्न सोध्छ र एउटा प्रश्न मिलाएको 2 अङ्क पाउनुहुनेछ र जम्मा 8 अङ्क यहाँबाट तपाईँले 8 अङ्क पाएर पाउनुहुन्छ। यो मिलाउनु भयो भने सजिलो पनि छ। यहाँ रहेको छ, हिमाली क्षेत्रमा आर्थिक गतिविधि सीमित छ, खण्डित कृषि भूमिको अभाव, उब्जनी न्यून हुने हुँदा कृषि नगण्य भए पनि याक, भेडा, च्याङ्रा, घोडा आदि पशुपालन र जडीबुटीमा यो क्षेत्र सम्पन्न छन्। उनका गलैँचा, राडी, पाखी बुन्ने घरेलु उद्योगहरू रहेका पाइन्छन्। पर्यटन उद्योग, जडीबुटी र पर्यावरण सम्पदा यहाँका महत्त्वपूर्ण स्रोत हुन्। तपाईँहरूलाई यो गद्यांश दियो, यहाँबाट तपाईँहरूले अब सोधेका प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। पहिलो नम्बरमा छ, हिमाली क्षेत्रको आर्थिक गतिविधि किन सीमित छ भनेको छ। खण्डित कृषि भूमिको अभाव, उब्जनी न्यून हुने हुँदा हिमाली क्षेत्रको आर्थिक गतिविधि सीमित छ भनेर तपाईँले यसरी उत्तर लेख्नुभयो भने तपाईँले 2 अङ्क पाउन सक्नुहुनेछ। यसलाई अलिकति बढाउन पनि सक्नुहुनेछ। यस्तै गरी ख नम्बरमा छ, हिमाली क्षेत्र कुन कुन कुरामा सम्पन्न छ भनेको छ। हिमाली क्षेत्र याक, भेडा, च्याङ्रा आदि पशुपालन, जडीबुटी क्षेत्रमा सम्पन्न छ भनेर हामीले लेख्न सकिन्छ। यस्तै गरी ग नम्बरमा छ, हिमाली क्षेत्रमा रहेका घरेलु उद्योगहरू के के हुन् भनेको छ। हिमाली क्षेत्रमा रहेका महत्त्वपूर्ण उद्योगहरू उनका गलैँचा, राडी, पाखी बुन्ने घरेलु उद्योगहरू रहेका छन् भनेर हामीले लेख्न सकियो। यस्तै गरी घ नम्बरमा छ, हिमाली क्षेत्रका महत्त्वपूर्ण स्रोतहरू के के हुन् भनेको छ। हिमाली क्षेत्रका महत्त्वपूर्ण स्रोतहरू चाहिँ पर्यटन उद्योग भयो, जडीबुटी भयो, पर्यावरण सम्पदा भयो, यहाँका चाहिँ महत्त्वपूर्ण स्रोतहरू हुन् भनेर हामीले लेख्न सकिन्छ। साथीहरू, तपाईँहरूले चाहिँ यो चाहिँ हामीलाई 4वटा प्रश्न सोध्छ, 4वटा प्रश्नको उत्तर राम्रोसँग लेख्नुभयो भने तपाईँले 8 अङ्क पाउन सक्नुहुनेछ। यस्तै गरी अब अर्को रहेको छ, हामीलाई व्याकरण खण्डबाट सोधेको छ। व्याकरण खण्डबाट हामीलाई 3 अङ्कको सोध्नेछ। यहाँ कोष्टकमा दिएका अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। ऊ विद्यालय जानेछ, यसलाई सामान्य वर्तमानमा लानु पर्यो। ऊ विद्यालय जान्छ, सामान्य वर्तमान भयो। ख नम्बरमा म भात खान्छु, म भात खान्छुलाई सामान्य भूतकालमा लानु पर्यो। मैले भात खाएँ, यो चाहिँ सामान्य भूतकाल भयो। उसले जाँच दियो, यसलाई सामान्य भविष्यमा लानु पर्यो। उसले जाँच दिनेछ। यसरी त भयो। अब तपाईँहरूलाई मैले सैनिक जीवनमा अनुशासनको महत्त्व भनेर 4 अङ्कको त मैले अगाडिको भिडियोमा राखिसकेको छु। साथीहरू, तपाईँलाई हाम्रो भिडियोबाट केही सहयोग मिलेको भए, हाम्रो भिडियो मन परेको भए हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यस्तै ज्ञानवर्धक र परीक्षामुखी भिडियो हामी लिएर आउनेछौँ। धन्यवाद फर वाचिङ this video.